रवि लामिछाने विरुद्ध चाहिँ जुन अन्याय भएको छ त्यसको एकबद्धताको लागि चाहिँ हस्ताक्षर अभियान चलाइएको छ। यो देशमा र विदेशमा पनि यसको चाहिँ सञ्चालन भइरहेको छ। देशमा तपाईँको विभिन्न देश विभिन्न ठाउँहरूमा चाहिँ हाम्रै पार्टीका संरचना मार्फत चाहिँ यो अभियान चाहिँ एउटा कार्यविधि बनेर यसको चाहिँ कन्टिन्यू फलो भइरहेको छ। र यो खासमा आज यहाँ भएको चाहिँ शुभारम्भ जसको चाहिँ हाम्रो चाहिँ मान्य चाहिँ कार्यवाहक सभापति मान्य डिपी अर्यालज्यूले गर्नुभएको छ। यो अभियान चाहिँ काठमाडौँ, भक्तपुर, ललितपुर तिनवटा जिल्लामा 13वटा स्थानमा कन्टिन्यू निरन्तर जारी रहने गरी 2 महिनासम्म बिहान 10 बजेदेखि 5 बजेसम्म त्यहाँ हामीले घाम पानी तिर्खा भोक बिमारी केही पनि भन्दैनौँ, किनभने राज्यले एउटा उम्रिँदै गरेको पार्टी, जसले चाहिँ एउटा उम्रिँदै गरेको युवा, जसले चाहिँ म यो देशमा भ्रष्टाचारको अन्त गर्छु, सुशासन ल्याउँछु, देशलाई समृद्ध बनाउँछु भनेर चाहिँ एउटा अठोट लिएर आफ्नो विलासतको जिन्दगी त्यागेर चाहिँ राज्यलाई चाहिँ सेवा गर्न आएको व्यक्तिलाई अहिले विभिन्न राजनीतिक दल, म तिनीहरूको नाम लिन चाहन्न, उहाँहरूले विभिन्न चाहिँ झुटा मुद्दाहरू आरोपहरू लगाएर बिना प्रमाण जेलमा राखेर प्रमाण निकाल्न सकिन्छ कि अथवा चाहिँ यसलाई चाहिँ अहिलेका पार्टी सभापतिलाई चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी उदाउँदैछ, यसलाई राख्यो भने हामी अझै चाहिँ लुटतन्त्र मचाउन सक्छौँ कि अथवा चाहिँ हामी अझै चाहिँ हामी यसमा चाहिँ आउँदै गरेको 84को चुनावमा पनि हामीलाई चाहिँ यसमा चाहिँ हामीले अझै चाहिँ उहाँहरूले सोचेको भन्दा चाहिँ हामीले केही गर्न सक्छौँ कि भन्ने किसिमको महत्त्वाकांक्षा आकांक्षा राखेर उहाँले जुन राजनीतिक प्रतिशोध साध्नु भएको छ त्यसमा केही व्यक्तिहरूले व्यक्तिगत प्रतिशोध पनि साधेको छ। ती सबैको विरुद्धमा आवाज उठाउनको लागि राज्यलाई मात्र एउटा दबाब सिर्जना गर्नको लागि आजको यो चाहिँ काठमाडौँ, भक्तपुर, ललितपुर तिनवटा जिल्लामा चाहिँ यो हामीले कार्यक्रम गर्न गइरहेका छौँ। यसको मूल उद्देश्य भनेको अहिले जुन चाहिँ तपाईँको चाहिँ जनताभन्दा माथि ठुलो यो देशमा कोही पनि छैन। अहिलेको राज्य सत्ता पनि यी जनताबाट निर्वाचित भएर एक एक मतदान गरेर चाहिँ त्यहाँबाट चाहिँ निर्वाचित भएर चाहिँ गएका अहिलेका यी जति पनि चाहिँ राजनीतिक दलका चाहिँ राज्यमा बसेर सिंहासनमा बसेर आफूलाई राजा ठानिरहनु भएको छ, ती सबै जनताबाट मत पाएर गएका हुन्। त्यो भएको कारणले चाहिँ ती राजाहरूलाई, मैले राजा भन्न चाहेँ, ती आफूलाई आफै नै कहलाउँदै राजाहरूलाई चाहिँ यति मात्रै दबाब होस् कि जनताभन्दा माथि कोही पनि छैन। 30 लाख, 40 लाख, 50 लाख जनताले एकैचोटि मतदान चाहिँ हस्ताक्षर गरेर दिइसकेपछि उहाँहरूमाथि एउटा दबाब सिर्जना होस् भन्ने मात्रै हाम्रो एउटा मनसाय हो, इच्छा हो, एउटा चाहना हो, अरू यसमा हाम्रो केही पनि छैन भन्दै अब मैले फेरि पनि जानकारी गरेर चाहिँ मिडियाकर्मी साथीहरू हुन्छ उहाँलाई धन्यवाद दिँदै, उपस्थित सम्पूर्ण साथीहरूलाई धन्यवाद दिँदै मैले फेरि पनि जानकारी गराउन चाहेँ, 2 महिनासम्म काठमाडौँ, भक्तपुर, ललितपुरमा हाम्रो चाहिँ यो कोटेश्वर, चाबेल, भृकुटी मण्डप, त्यसपछि हाम्रो रत्नपार्क, कलङ्की, बल्खु, बसन्तपुर अनि ललितपुरमा जाउलाखेल, लगनखेल, त्यसपछि तपाईँको पाटन दरबार, त्यसपछि भक्तपुरमा सानोठिमी र सूर्यविनायक चोक, यति ठाउँमा चाहिँ हाम्रो चाहिँ कन्टिन्यू 2 महिना अभियान चाहिँ हाम्रो चाहिँ जारी रहनेछ। यसलाई चाहिँ यो मिडिया मार्फत र यहाँ उपस्थित साथीहरू भाइहरू मार्फत जसले हेर्नुहुन्छ देश विदेशमा, उहाँलाई चाहिँ मैले सानो मेसेज के दिन चाहेँ भने तपाईँहरूले चाहिँ आफ्नो एकबद्धता जनाउनु होला यो देशको लागि र यो देशले भोलि एउटा चाहिँ काया पलट्नेछ, जसमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति र राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ एउटा चाहिँ कायापलट गर्न सक्नेछ भन्ने विश्वास बोक्नुभएका सम्पूर्ण साथीहरूलाई चाहिँ यसमा हस्ताक्षर गरेर एकबद्धता जनाइदिनु हुन हार्दिक विनम्र अनुरोध गर्दै।
अब हाम्रो पार्टी सभापतिलाई चाहिँ त्यसै एउटा प्रतिशोधको भावना लिएर यसरी सबै न्यायालयधरि पनि अवरुद्ध बनाएर चाहिँ यसरी फसाइराखेको कारणले यसलाई अब अन्तर्राष्ट्रिय क्षेत्रसम्म लानको लागि यो अभियानमा भाग लिन आएको हामी यसलाई अब सफल पार्नुपर्छ। हजुर, यो त गर्नु पऱ्यो नि। अब यो त टोल टोलमा अब यो अभियान सुरु गर्नुपर्छ भन्ने लाग्छ मलाई। हरेक टोल टोलमा सबै अब कार्यालयमा आउनु सक्ने समय नहुन सक्छ। टोल टोल क्षेत्र क्षेत्रमा अब हाम्रो पार्टीको कार्यालय भएको ठाउँ ठाउँमा पनि सबै ठाउँमा राखिदिने र सबैलाई जनचेतना जगाएर टोल टोलमा एउटा टेबल सेबल राखेर यस्तो ब्यानर यस्तो राखेर चाहिँ यो अभियान सुरु गरेको खण्डमा बृहत रूप लिन्छ यसले। म बौद्धबाट आएको। हजुर, म रामेछाप उपकुण्ड 2 बाम्ती भण्डार भन्ने ठाउँ हो। पहिला रामेछाप जिल्लामै अब यो केन्द्रीय कार्यालय त थियो के अरे, केन्द्रीय कार्यालय बाहेक अन्त चाहिँ पार्टी कार्यालय कहीँ पनि स्थापना नहुँदाखेरि उमकुण्ड 2मा चाहिँ पार्टी कार्यालय सम्पर्क कार्यालय भनेर यहाँ पार्टीमा फोन गरेरै एउटा घर नै मैले पार्टीलाई उस गरेर कार्यालय खुलाउने व्यक्ति चाहिँ म हुँ।
अब हामी चाहिँ यो कार्यक्रम कुनै फर्मल रूपले नभई इन्फर्मल रूपले चाहिँ यो कार्यक्रम आज हामी सञ्चालन गर्दैछौँ। यहाँहरूलाई म मेरो परिचयका साथ म यो कार्यक्रम चाहिँ अगाडि बढाउने अनुमति चाहन्छु। नमस्ते, म प्रदीप सापकोटा, केन्द्रीय ऱ्याट सचिव।
आज हामी रवि लामिछानेमाथि भएको राजनीतिक प्रतिशोध विरुद्ध जनताको हस्ताक्षर अभियान, बुथ सञ्चालन र मोबाइल टिमबाट यस कलङ्की चोकबाट आजको कार्यक्रम शुभारम्भ गर्दैछौँ। साथीहरू, यस अभियानका संयोजक दीपक बोहराज्यूबाट यस बुथ सञ्चालनको जिम्मेवारी केन्द्रीय र्याटलाई दिनु भए पश्चात हामी यस सेवा सञ्चालन गर्नको लागि निरन्तर लागिरहेका छौँ र हामी यस सेवा सञ्चालनमा वफादार रही आफ्नो जिम्मेवारी निर्वाह गर्ने प्रतिबद्धता जाहेर गर्दछौँ। साथीहरू, यो अभियान जन जनमा पुगोस् भन्ने अभिप्रायले सञ्चालनमा लिएर आइएको हो र आजबाट हामीले काठमाडौँ, ललितपुर, भक्तपुर तीनवटा जिल्लामा 2 महिनासम्म निरन्तरका साथ यो अभियानलाई हामीले सञ्चालन गर्नेछौँ। यो अभियान सञ्चालन गर्नको लागि तिनै जिल्लाबाट भरपुर सहयोगको अपेक्षा राखेका छौँ। अब म कार्यक्रमलाई कति पनि ढिलाइ नगरिकन सभापतित्व आसन ग्रहण दिनको लागि चाहिँ हाम्रो साजन शर्मा सरलाई जुन आजको यो हाम्रो बुथ सञ्चालनको लागि चाहिँ सभापतित्व तोकिएको छ, म हाम्रो साजन सरलाई चाहिँ मैले यथास्थानमा आसन ग्रहणको लागि मैले अनुरोध गरेँ। त्यसै गरी आजको प्रमुख वक्ता अथवा अतिथिको रूपमा पार्टी सभापति, कार्यवाहक सभापति आदरणीय डोलप्रसाद अर्याल, डिपी अर्याल सरलाई मैले यथास्थानमा आसन ग्रहणको लागि मैले अनुरोध गरेँ। यसै गरी विशेष अतिथिको लागि केन्द्रीय सदस्य, सहकोषाध्यक्ष तथा यस अभियानका संयोजक श्री दीपक राज बोहराज्यूलाई यथास्थानमा अतिथिको आसनको मैले अनुरोध गरेँ। यसै गरी पार्टी सभापति रवि लामिछाने सचिवालयका प्रेस सल्लाहकार तथा अभियानका सचिव प्रमोद नेउपानेज्यूलाई पनि आतिथ्यको यथास्थानमा मैले अनुरोध गरेँ। यसै गरी हाम्रा केन्द्रीय सदस्य विजय जैरू लगायत मैले यहाँ धेरै हाम्रा केन्द्रीय सदस्यज्यूहरूको अनुहार देखिरहेको थिएँ। सबै साथीहरूलाई यथास्थानमा चाहिँ मैले अतिथिको आसनको लागि मैले अनुरोध गरेँ। यसै गरी प्रदेशबाट पाल्नुहुने धेरै साथीहरूको अनुहार देखिरहेको छु। यसै गरी जिल्ला सभापति लगायत धेरै साथीहरूको चाहिँ मैले यहाँ उल्लेखनीय उपस्थिति देखिरहेको छु। यसै गरी वडासम्म यहाँ उपस्थित हुनुभएका सम्पूर्ण घन्टी प्रेमी साथीहरू लगायत रवि लामिछानेलाई राज्यले गरेको यो विरोध, यो हस्ताक्षरको अभियानमा यहाँ उपस्थित हुनुभएका सम्पूर्ण साथीहरूलाई यथास्थानमा मैले आसन ग्रहणको लागि मैले विनम्र अनुरोध गरेँ।
श्रद्धेय नागरिक समाजहरूलाई सम्पूर्णलाई म काठमाडौँ जिल्ला सभापतिको नाताले हार्दिक नमस्कार गर्दै मेरो सानो सूचना भनेको यही अभियान अन्तर्गत यही रवि लामिछानेमाथि अन्याय भएको हो कि होइन प्रतिशोध भन्ने हाम्रो रास्वपाले त निष्कर्ष निकाल्यौँ। यो प्रतिशोध भन्ने तपाईँहरूलाई पनि लागेको छ कि छैन? यदि छ भने यो हस्ताक्षर गर्ने क्रममा यहाँहरू पनि सहभागी भइदिनु होला भनेर भोलि हुने काठमाडौँ जिल्ला 77 जिल्लामा हुने यो अभियानको भोलि 14 गतेको दिन कार्यक्रम काठमाडौँ जिल्लाको चाहिँ न्यु रोडको गेट सङ्कटा मन्दिरबाट शुभारम्भ भएर 2 घन्टासम्मको र्याली घर दैलो अभियान सञ्चालन हुने भएकोले सम्पूर्ण देशैभरि छरेर काठमाडौँभरि बस्नुभएका आम नागरिक समाजलाई म यो यही मिडियाहरू मार्फत उपस्थितिको लागि हार्दिक निमन्त्रणा गर्दछु र यो कार्यक्रम यही घोषणा भयो, समापन भएको घोषणा गर्दछु। भोलि बिहान 6 बजे न्यु रोडको गेटबाट घर दैलो कार्यक्रम राष्ट्रिय स्वतन्त्र पार्टी काठमाडौँ जिल्लाको नेतृत्वमा हुँदैछ। यहाँहरू सम्पूर्णलाई उपस्थितिको लागि बिहान 6 बजे पाल्नुहुन सम्पूर्णलाई हार्दिक निमन्त्रणा गर्दै यो कार्यक्रम यही समापन भएको घोषणा गर्छु। धन्यवाद, नमस्कार, जय घन्टी।
म चाहिँ एउटा नेपालको यो एउटा ट्याक्सी चालक र ट्याक्सी व्यवसायी पनि हुँ। हामीले सरकारले के गर्छ कि भन्ने हिसाबले पहिलेको सरकारले हामीलाई राम्रो गरेको थियो। अहिले हामी चाहिँ एउटा नेपालमा राम्रो पार्टीको सभापतिलाई समर्थनको लागि हामी यहाँ आएको साथीहरू धेरै आउनु भएको छ। यो चाहिँ हस्तक्षेप कार्यक्रम भएको हुनाले योलाई चाहिँ यहाँ पार्टीगत मात्रै गर्ने होइन, यो चाहिँ ठाउँ ठाउँमा लगेर घुम्ती सेवा राख्नुपर्छ। किनभने टाढाको मान्छे आउनु सक्नुहुन्न। नेपालैभरि घुम्ती सेवा राख्यो भने यो हामीले 84 कुर्नै पर्दैन। हाम्रो जति चाहिँ नि अब जति पीडा जति चाहिँ नि निचरेको छ, अहिलेको त सरकार भन्ने अहिलेको त सकार हो, सरकार होइन। चरप्प निचर्ने, जनतालाई निचर्ने, नियम कानुन आफ्नो हातमा लिने र जनतालाई लगेर थुन्ने, के आवाज बोल्न नदिने। योभन्दा म राजाको पालामा पनि म काम गरेर खाएको मान्छे हो।
राजापालामा एकदम राम्रो थियो, सबैलाई नियम कानुन थियो, सबैलाई बोल्न पाउँथ्यो, सबै हिँड्न पाउँथ्यो, खुल्ला रूपले हिँड्न पाइन्थ्यो। अहिले त राति हिँड्यो भने पनि कहाँ गएर भन्ने। अहिलेको सरकार त यो सरकारै होइन। यो त अहिले जति छ नि भन्नुभयो, अब डाक्टर सुनिल शर्माले भन्नुभयो, चन्द्र भण्डारीले भन्नुभयो, रामचन्द्र के अरे हाम्रो कान्छाराम तामाङले भन्नुभयो, मान्यज्यूहरूले हाम्रो चाहिँ उहाँहरू वरिष्ठ वरिष्ठ उहाँहरूले दिनुभयो, यो बिपी विचार विधान समाज सेवा सहितको नेताहरूले भन्नुभयो। अहिलेको नेता भने त कस्तो भने कम्युनिस्ट होइन कि कमाउने निष्ठ, आफू मात्रै कमाउने अरूलाई नदिने, तैँले के गर्न सक्छ त्यसलाई ठोक लगाएर हान भन्ने। अनि जस्तो भनौँ एउटा कुरा मानौँ, म चाहिँ विदेश नगर्नु, म विदेशमा काम गर्ने मान्छे, मलाई यस या नो भन्न मलाई मनपर्छ। मलाई काम भनेको काम गर्नुपर्छ, पैसा पाउनुपर्छ र काम गरे बापत फेसिलिटी हुनुपर्छ। हाम्रोमा सबै कुरा एउटा के छ भने सबभन्दा हाम्रो देश बिगार्ने भनेको कानुनै हो, देश बनाउने बिगार्ने भनेको कानुन हो। त्यो पनि नभएर के छ, देश बनाउने जम्मा तिनजना छन्, एउटा कानुन, एउटा ठेकदार, एउटा मजदुर। कानुनले गरेन भने कानुनले पैसा दिलाइदिने, ठेकदारले काम गरे बापत मजदुरले पाउनु पर्यो। यो तिन चिजले देश बनाउने। यो सबै नेताहरूले सबैले बनाउने होइन, यिनीहरू भनेको प्रदेश भनेको समानुपाती भनेको यो सबै भनेको यो हस्ताक्षर विचार भनेको त्यसकै विषयमा लिएरै म बोल्दैछु। यो प्रदेश भन्ने चिज पनि चाहिएन हामीलाई, यो के अरे बागमती प्रदेश के के प्रदेश रात पछि हामीलाई चाहिँदै जाने। यो हस्ताक्षरको विचारमा चाहिँ के गर्नुपर्छ, हामीले नेपालीभरि घुम्ती सेवा राख्नै पर्छ, किनभने टाढाको मान्छे आउनु सक्नुहुन्न। त्यस कारणले सबै ठाउँमा नेपालभरि नै घुमाउनुपर्छ, नेपालभरि लानुपर्छ। त्यस कारणले यो अब यहाँ बरु ढिलो होला, त्यता गयो भने त हामी एक हप्ता या 15 दिनभित्रैमा हामीले त्यो चाहिँ सङ्कलन गर्न सक्छौँ। र राम्रोलाई राम्रै गर्नुपर्छ, राम्रोलाई राम्रै जान्नुपर्छ। त्यस कारणले यो पुराना यी दल भनौँ कि के भनौँ, एउटा गठन हो। यो गठन गरेर खाने मान्छे हो, यो तिनवटा व्यक्ति छ। यो भएसम्म हामीले पाउँदैनौँ। यिनीहरूले अहिले जुन यसको सम्बन्धी भन्दाखेरि पनि सबै व्यक्तिगतले कमिसन सम्बन्धी लिएर नेपाल सरकारले तिर्दैन कर, व्यक्तिगत खान्छन्। त्यस कारणले यो जसले स्वरोजगार गरेर खान्छ त्यसले खान पाएको छैन। अहिले नेपालैभरिको चाहिँ जुनसुकै पनि आएर यहाँ आएर गरेका छन्, तर पाउनु राम्रो कुरा हो, स्वरोजगार पाउनु राम्रो कुरा हो, रोजगार पाउनु। तर रोजगारमा नेपाल सरकारले पनि पाउनु पर्यो र व्यक्तिले खाएका छन्, नेपाल सरकार व्यक्तिले खाएका छन्। त्यस कारणले हामी यो हस्ताक्षर चाहिँ नेपालभरि नै पुरै घुम्ती सेवा गर्नुपर्छ। त्यसलाई धन्यवाद। म चाहिँ सहयोग गर्न चाहन्छु, म सहयोग गरेँ सबैलाई यही भन्न चाहन्छु। दिनु होला घन्टीलाई।